यो भैरहवा हो भनेर हामीले चिन्न सक्यौँ। त्यो नचिन्ने अवस्थामा विदेशी पाइलटहरूले एक आपसमा कुरा गरेको सुन्दाखेरि मेरो मुटुमा कटक्क लागेको थियो। उनीहरूले के भन्थ्यो, कस्तो ठाउँमा आउँछ, we are diving into the pool of darkness भन्थ्यो क्या, अन्धकारको पोखरीमा डुबुल्की मारेको जस्तो हुन्थ्यो भने। तर त्यो अन्धकारको पोखरीमा डुबुल्की मार्नबाट हामीलाई बचाएर अहिले ज्योतिर्मय नेपालभित्र हामी छिरिरहेका छौँ। तपाईँहरूले पनि त्यही गर्न सक्नुहुन्छ। अघि मैले स्वतन्त्रताको कुरो गरेँ नि, पद भन्ने चिज धेरै ठुलो कुरो हुन्छ। यो मैले लगाएको वर्दी र पद कहिले पनि नक्कली हुन सक्दैन। याद गर्नुहोस् है, मैले लगाएको या त कुनै पनि वर्दी, युनिफर्म र पोस्ट, पद नक्कली हुँदैन। तर पदमा बस्ने व्यक्ति, वर्दी लगाउने व्यक्ति सक्कली पनि हुनसक्छ र नक्कली पनि हुनसक्छ। जब जब नक्कली पद धारण गर्ने त्यो पदमा बस्ने व्यक्तिहरू र नक्कली व्यक्तिहरू जस्तै वर्दी लगाएर बस्छ नि, त्यतिखेर सङ्कट आउनु थाल्छ। त्यो सङ्कटबाट बचाउनुको निम्ति तपाईँहरूलाई आज जहाँसम्म लाग्छ एउटा नयाँ आयाम यो मैले देखेँ कि एक किसिमको नयाँ थट प्रोसेस, सोचलाई अगाडि बढाइदिनुको निम्ति यो एउटा कार्यक्रमको सुरुवाती भयो। यो अति राम्रो छ। अब यो पद तपाईँहरूले साँच्चैकै, जसरी म भन्न चाहन्छु, फेरि म सधैँले म आफैसँग जोड्छु कुराहरू। म को पाइलट भएर उड्दाखेरि मैले आफूले आफूलाई म क्याप्टन भन्दा कहिले पनि सानो सोचिनँ। मैले के सोचेँ भने नि, त्यो क्याप्टन साहबले त यो को पाइलट बिना त जहाज उडाउनै सक्दैन त। म को पाइलटको पद कहिले पनि सानो मानिनँ, किनभने को पाइलट बिना त त्यो हो, क्याप्टनको कुनै कामै रहेन रहेछ भने जस्ता आजको युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जाँगर बिना र आजको युवाहरूको पद र आफ्नो जिम्मेवारी प्रतिको त्यो एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन। त्यसकारण आफूलाई चिन्ने गर्नुहोस्। अघि हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो नि, उहाँहरूले।